ओ माथि नै हान्नु खोज्छ कि यसले, आँखामा पऱ्यो भने चाहिँ
यहाँ हेर्नुहोस् ल, नचलाइ नगरेसम्म खासै कसैले डस्दैन पनि यिनीहरूले। अब हामीले यहाँ धेरै खेलायौँ भने चाहिँ डस्छ, अब कहिलेकाहीँ पक्रिँदाखेरि डस्छ यो डराएपछि होइन। त्यही हो, यसको पनि यहाँ फुलिन्छ है, यहाँ चाहिँ स्वाँ स्वाँ गर्छ।
एकदमै यसले स्वाँ स्वाँ गरिरहेको छ। तर अब यिनीहरू तिनवटा थियो कि, अब एउटा फिमेल थियो, यिनीहरू चाहिँ भाले भाले जुन यिनीहरूको सहवासको बेलामा चाहिँ यिनीहरू दुईजना चाहिँ के अरे मेल हुन्छ, यिनीहरू चाहिँ अब लडाइँ गर्छ कि जसले जित्छ ऊ चाहिँ अनि फिमेलसँग चाहिँ उनीहरूले सहवास गर्ने उनीहरूको चाहिँ एउटा प्रक्रिया अथवा नियम पनि हो होइन। त्यो कारणले गर्दा त्यहाँ एउटा फिमेल पनि थियो, तर त्यो चाहिँ अब भाग्यो होला, लाइक भाग्यो होइन त्यो चाहिँ।
यो समयमा एकै
ओहो आम्मा हो, सानो सानो छैन त।
के हो,
यो चाहिँ भाले रहेछ यार, दुइटै भाले हो।
दुइटै भाले हो।
ए तपाईँले उद्धार गर्नुभयो भर्खरै, केमा थियो भन्नु त?
हजुर, यो चाहिँ घरको साइडमा रहेछ, हेर्ने मान्छे 100 जना जति थियो होइन। मैले उद्धार गर्नु पर्दैन, त्यो यिनीहरू सहवासको टाइम हो, आफै जान्छ भनेको। मलाई उल्टै उहाँहरूले चाहिँ कल गरेर छिटो आउनुहोस् तपाईँ, 4-5वटा कुरा नगरी भनेपछि चाहिँ म गएर सकुशल उद्धार गरेँ।
ए अँ, तत्कालै तपाईँले हामीलाई नि खबर गर्न भ्याउनु भएन। ओहो सरी, झन्डै हान्यो एकदम यो स्पिड।
ओ my God, हान्ने पनि विष चाहिँ हुँदैन, तर आँखा मुख जोगाउनु चाहिँ पर्छ।
ए भने सहवास भनिसकेपछि त यिनीहरू दुइटै भाले होइन, पोथी पनि हुनुपर्ने हो त्यहाँनिर देखिएन?
पोथी थियो अरे त्यहाँ देखे जस्तो लाग्यो भन।
ए
पोथी भनेको चाहिँ अब एउटा हिरो नि हो होइन, दुईवटा चाहिँ हिरो हिरो फाइट पर्दै थियो।
हजुर, दुइटा हेरेर जसले जित्ने त्यसले।
जो जित्छ त्यहीसँग ऊ पनि खुसी हुन्छ क्या फेरि, त्यही भएर चाहिँ
ए यो चाहिँ अलिक हेभी रहेछ है, यिनीहरू लडिरहेको थियो त्यहाँनिर।
पुरै लडिरहेको थियो।
ल ठिक छ। अब
विगत चाहिँ धेरै आधी घन्टा जति भयो भन्दै हुनुहुन्थ्यो। मैले त पहिलोचोटि नै कल गर्नुभएको थियो, छोडिदिनु भनेको, पछाडि चाहिँ उहाँहरूले कल गरेर मलाई अति नै उयो गरेपछि चाहिँ म गएर उद्धार गरिदिएको क्या।
त्यो त मैले पनि त्यहाँ फोन गरेको थिएँ, उहाँ देव सर आएर उद्धार गर्दै हुनुहुन्छ भन्ने चाहिँ जानकारी पाइसकेपछि सो तपाईँले उद्धार गरेर ल्याउनु भयो।
हजुर, यहाँ
अहिले छोड्ने बेलामा चाहिँ, रिलिज गर्ने बेलामा चाहिँ हामी अहिले सँगै छौँ, हाम्रो टिमै छ, पछाडिपट्टि दुईजना हुनुहुन्छ, यता हामी दुईजना छौँ, यता भाइ पनि हुनुहुन्छ।
यसको घाउ पनि भइरहेछ। हजुर, यो चाहिँ ऱ्याट स्नेक, धामन सर्प हो, मुसे सर्प, एकदमै छेरुवा सर्प, डर छेरुवा सर्प। यसको वेट भन्नुपर्दा चाहिँ 4 केजी 85 ग्राम दुईटाको।
ओहो सरी, कम्ती यो कति यसको हाइट कति छ यसको हेरौँ ल।
यो चाहिँ धेरै छ,
यो लामो रहेछ नि, यो 7 फिट छ, 9 फिट होला नि।
8-9 फिटको हाराहारीमै।
यो चाहिँ यसो अलिकति चोट पनि लागेको छ यसलाई है।
यसलाई यो मैले निकाल्दाखेरि दुईटा सुरुमा निकै नै यिनीहरू आत्तिरहेको थियो, निकाल्दाखेरि चाहिँ बारमा रगटिएर यो उयोमा लागेको हो।
ए
यो कसैले कुटेको ओरेको होइन।
यो चाहिँ अब पूर्ण रूपमा अविषालु सर्प नै हो होइन, हेर्दा ठुलो भए तापनि यसले डसेपछि चाहिँ बाहिर गर्दा चाहिँ विष लाग्दैन। म्याक्सिमम् यसले चाहिँ कम्मरदेखि माथि यसले एट्याक गर्छ कि। सो उहाँलाई पनि एकचोटि एट्याक गराएको थियो, उहाँको त ओठमै होइन, ओठ के अरे उद्धार के रिलिज गर्दाखेरि चाहिँ हुन त धेरै पटक माथि नै हान्नु खोज्छ कि यसले, आँखामा पऱ्यो भने चाहिँ
मलाई एकचोटि होइन धेरैचोटि एट्याक गरेँ। एकचोटि चाहिँ यहाँ यहाँ हेर्नुहोस् ल,
दुइटै एकचोटि पक्रिनु त, केही भन्दैनौँ न अब उहाँहरूलाई यसो जानकारी। यो चाहिँ खालि अब हामीले एउटा मजाकको लागि भन्दा पनि होइन, यो नन भेनमस सर्प हो। सो त्यही कारणले गर्दाखेरि हामीले चाहिँ नजिकबाट यसरी छुएर नै यसले टोक्यो भने विष लाग्दैन नि त। सो त्यही कारणले गर्दाखेरि हामीले यसरी चलाइरहेका छौँ। तपाईँहरू प्रोफेसनल स्नेक रेस्क्युर हुन्न भने चाहिँ ट्राई नगर्नु होला होइन, त्यही भन्न चाहन्छु।
सर्प नचिनी प्रोफेसनलै भए पनि हामी पनि सर्प नचिनी चाहिँ अघि बढ्न गाह्रै हुन्छ हामीलाई पनि।
र हो हजुर, यो नन भेनमस भएको कारणले चाहिँ हामीले यसरी यहाँ हातमा लिएको हो कि खासमा चाहिँ।
नयाँ प्रकारको नयाँ खालको सर्प देख्यौँ भने जोगिएरै गर्छौँ उद्धार होइन। र यो सर्प धेरैले भन्नुहुन्छ कि तपाईँहरू सर्प लगेर के गर्नुहुन्छ, कति भिडियो मात्रै बनाउनुहुन्छ, भाइरल भन्नुहुन्छ। तर हामीले भाइरल भन्दा पनि विगत हामीले 7 वर्षदेखि चाहिँ उद्धार गरेको हो। सायद भ्यू त कति गयो, भाइरल भएन भयो।
हजुर, 7-8 वर्ष नै भयो अलमोस्ट। अब हामी मोरङमा चाहिँ 4-5 जना छौँ होइन,
अहिले भिडियो हेरेर पनि धेरैले जान्नुभएको छ, खुसी लाग्छ।
झापामा हुनुहुन्छ दुईजना हुनुहुन्छ, अब अरू अरू पनि हुनुहुन्छ होला, तर खासै मलाई नाम थाहा भएन उहाँहरूको, त्यसको लागि सरी। तर हामी यता मोरङमा चाहिँ अहिले हामी यहाँ 4 जना अनि विराटनगरमा चाहिँ एकजना हुनुहुन्छ प्रेम विष्ट भन्ने, हामी 5 जना छौँ। र झापामा चाहिँ वीरेन्द्र तिवारी, त्यसै गरी श्याम श्रेष्ठ हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम अग्रज हुनुहुन्छ, हामी सँगै काम गरिरहेका छौँ। र मोरङमा चाहिँ अहिले हालसालै चाहिँ हामी अब यसलाई यो छोड्ने बेलामा केही जानकारी दिउँ भन्ने पनि हो होइन।
ल समाउनुहोस् दुइटा।
उहाँले भर्खरै यो आधी घन्टा नै भएन उहाँले चाहिँ उद्धार गर्नुभएको।
हजुर,
उनीहरू चाहिँ अब उहाँले भनिहाल्नुभयो अघि, यो चाहिँ धामन सर्प हो, नेपालीमा धामन भनिन्छ, अङ्ग्रेजीमा चाहिँ कमन ऱ्याट स्नेक भन्छ कि। एकदमै यो मुसा खाने सर्प हो। अब ऱ्याट स्नेक भन्ने बित्तिकै
सुवा सुवा गर्छ। यो पनि
यो चाहिँ अब किसानको साथी पनि भन्छ कि, खास गरी यो चाहिँ धानबारीतिर धेरै पाइने होइन। त्यसो हुँदाखेरि अब धानबारीमा रहेका मुसाहरूलाई चाहिँ यसले खाइदिइसके पछाडि मुसाहरूले चाहिँ तपाईँको चाहिने धान खाँदैन नि त, खान पाउँदैन। मुसालाई नै यसले खाइदिइसकेपछि चाहिँ मुसा नष्ट हुन्छ। त्यसो कारणले गर्दा, त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब धान त जोगिने भयो। त्यो कारणले गर्दा पनि अब किसानको साथी भनेर पनि चिन्न सकिन्छ यसलाई चाहिँ होइन। अरू केही भन्नु छ तपाईँलाई?
त्यस्तो केही पनि छैन। अब सबैले सर्प बचाउँ, सर्प नमारौँ, पर्यावरणलाई एकदम आवश्यक चिज हो यो सर्प भनेको होइन। हामीले नचलाइ नगरेसम्म खासै कसैले डस्दैन पनि यिनीहरूले। अब हामीले यहाँ धेरै खेलायौँ भने चाहिँ डस्छ, अब कहिलेकाहीँ पक्रिँदाखेरि डस्छ यो डराएपछि होइन। त्यही हो, यसको पनि यहाँ फुलिन्छ है, यहाँ चाहिँ स्वाँ स्वाँ गर्छ।
एकदमै यसले स्वाँ स्वाँ गरिरहेको छ। तर अब यिनीहरू तिनवटा थियो कि, अब एउटा फिमेल थियो, यिनीहरू चाहिँ भाले भाले जुन यिनीहरूको सहवासको बेलामा चाहिँ यिनीहरू दुईजना चाहिँ के अरे मेल हुन्छ, यिनीहरू चाहिँ अब लडाइँ गर्छ कि जसले जित्छ ऊ चाहिँ अनि फिमेलसँग चाहिँ उनीहरूले सहवास गर्ने उनीहरूको चाहिँ एउटा प्रक्रिया अथवा नियम पनि हो होइन। त्यो कारणले गर्दा त्यहाँ एउटा फिमेल पनि थियो, तर त्यो चाहिँ अब भाग्यो होला, लाइक भाग्यो होइन, त्यो चाहिँ भागो।
यहाँ यो समयमा एकै भागो भन्दा पनि त्यहीँ दाउरा हार्छ भन्दै हुनुहुन्थ्यो, त्यहाँ छ देखिएको थियो भन्दै हुनुहुन्थ्यो एकजना भाइले।
तर हेर्दाखेरि चाहिँ अत्यन्तै ठुलो भए तापनि यो पूर्ण रूपमा अविषालु सर्प नै हो। तर अब यसले चाहिँ बाइट गरेर पनि मान्छेहरूको चाहिँ मृत्यु भएको रेकर्डहरू कहीँ कतै सुनिन्छ र देखिरहेको पनि होला तपाईँहरूले होइन। किनभने यो पूर्ण रूपमा अविषालु भए तापनि यो मान्छेहरू चाहिँ विष चाहिँ आफैसँग हुन्छ भन्ने पनि हो नि त। यति ठुलो सर्पले डसाएको छ होइन, अनि मान्छेको एउटा हर्ट फिल अथवा चाहिँ हार्ट एट्याक भएर पनि मान्छेहरू चाहिँ मृत्यु भएको रेकर्डहरू छ कि
हजुर, हाम्रो हार्मोनले चाहिँ सर्पको विषभन्दा खतरा विष बनाउँछ कि हामी डराएपछि चाहिँ।
विष आफैसँग हुन्छ भन्ने चाहिँ उदाहरण यो सर्पले डस्दाखेरि मान्छे मृत्यु भइसकेपछि पनि बुझ्न सकिन्छ होइन। अनि अरू त त्यही नै हो। अब हामी विगत लामो समयदेखि अलमोस्ट 7-8 वर्ष रनिङ हुँदैछ होइन, हामी निरन्तर उद्धारमै लागिरहेका छौँ। निःशुल्क रूपमा हामीले उद्धार गरिरहेको पनि आज 7-8 वर्ष भयो। सो अब समाजमा केही सन्देश दिउँ, केही परिवर्तन गरौँ आफ्नो वेबाट होइन, के गर्न सकिन्छ भन्ने पनि हो। त्यो कारणले गर्दाखेरि हामीले निरन्तर निस्वार्थ रूपमा चाहिँ उद्धार गरिरहेका छौँ र मानवलाई पनि बचाइरहेका छौँ र वातावरणलाई पनि बचाइरहेका छौँ र सर्पलाई पनि बाँच्ने अधिकार दिइरहेका छौँ। र अब यो जङ्गलको नाम कतिले कुन जङ्गलमा छोड्नुहुन्छ भन्नुहुन्छ, त्यो चाहिँ अब हामीले खुलाइहाल्न चाहिँ मिल्दैन होइन। अब हामीले जङ्गल यो जङ्गल भनेर खुलाइहाल्दाखेरि चाहिँ नि अब यहाँको स्थानीयवासीहरू पनि अब जङ्गलमा घाँस दाउरा गर्न आउनुहुन्छ। त्यसो हुँदाखेरि अब उहाँहरूलाई डर त्रास त हुने नै भयो। र अर्को कुरा सर्पको घर हुँदैन, जहाँ छोडे पनि यो त्यहीँ बस्ने चाहिँ होइन। र पनि अब उहाँहरूले चाहिँ किन छोडेको भन्ने एउटा क्वेसन आउँछ नि त। त्यो भएर हामीले अब कुनै पनि जङ्गल चाहिँ हामीले सेक्रेटै राख्नुपर्ने हुन्छ होइन, अलिकति गोपनीयता नै त्यसलाई उ गरेर राख्नुपर्ने हुन्छ। अरू केही छ भन्नुपर्ने कुराहरू?
त्यस्तो केही पनि छैन। ल अब हामीले जानकारी दियौँ, नबुझेको कुराहरू अब भन्दै जाउँला, धेरै भिडियोहरू आउँछ सर्पको।
ल एकचोटि यहाँ ल let me try, ल एकचोटि म एकचोटि गर्छु ल।
ल पुरा घुवा घुवा।
यहाँ हेर्नु त है, ल यति लामो छ, ल हेर्नु त। यो चाहिँ अलिक ठुलो रहेछ, यो हेभी रहेछ। दुईवटा गरेर कति 5 केजी छ होइन, 4 केजी 50, एकदम बिग साइजमा हो कि यो चाहिँ।
4 केजी 85 ग्राम।
यसले चाहिँ अब हान्नु खोजिरहेको छ मलाई, तर हानी चाहिँ हाले होइन। यति यता माथि आयो भने चाहिँ हान्ने प्रयास गर्छ कि, तर यसले हान्दाखेरि चाहिँ कम्मरदेखि माथि म्याक्सिमम् अनुहारमा हान्छ।
नमस्ते।
त्यसो हुँदाखेरि अलिक जोगिनु पर्ने पनि हुन्छ।
एउटा पहिला छोडिदिन्छु किनभने यिनीहरू लड्नै खोजिरहेको छ, यिनीहरूको रिस मरेको छैन, त्यसैले म यसलाई छोडिदिन्छु। ल तिमी जाऊ गरी खाऊ होइन, अब तिम्रो हिरोनीलाई भेट्न त सक्दैनौ, अर्को हिरोनी खोज्नु है, जाऊ जाऊ तिमी पहिला। ल अब यसलाई चाहिँ म यता छोडिदिन्छु अर्कोपट्टि, तिम्रो बाटो अर्कै हो। लु जाऊ गरी खाऊ ल, तिमीहरूको हिरोनी छुटो, आनन्दले जानु।